यस विश्वमा ज्ञानको सुरुवात हाम्रा पूर्वजले गरेका थिए, पुर्खाले गरेका थिए।
मान्छेहरू, कोही कोही मान्छेहरू भनिराखेका छन्, आँखा देख्छन् कि देख्दैनन् मलाई थाहा छैन, सुन्छन् कुरा कि सुन्दैनन् मलाई थाहा छैन, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन, जस्ताको तस्तै छ। यो चाहिँ के भएको?
अब यहाँ कुरो के छ भने 3:20 मेरो प्लेन चाहिँ उड्छ फेरि। सबैको अन्तिम निष्कर्ष के हो भने they want to be happy. Happy भनेको क्षणिक खुसी होइन, स्थायी खुसी हुन चाहन्छन् तिनीहरू। एउटा खुसीको वातावरण, सुखको वातावरण, सुखी नेपाली भएर बाँच्न चाहन्छन्। खुसी भनेको एकछिनको हुन्छ, सुख भनेको पर्मानेन्ट हुन्छ। खुसी भनेको विषयगत हुन्छ, सुख भनेको विषयगत हुँदैन। त्यस्तो सुखी नेपाली, यही दिशामा हामी काम गरिरहेका छौँ। अब यहाँ कुरो के छ भने 3:20 मेरो प्लेन चाहिँ उड्छ फेरि। त्यसो भएर बरु अर्को दिन बीसी साहब एक दिन यस प्रतिष्ठानमा एउटा प्रवचनको लागि मलाई समय राखेर बोलाउनु भयो, त्यसमा आउँछु। आज अलिक हामीसँग समय रहेन। हामी अत्यन्तै विद्वान पुर्खाका सन्तान हौँ। को हौँ भनेर हामीले हामीलाई चिन्नुपर्छ र हाम्रो आत्मविश्वास, हाम्रो मनोबल उच्च राख्नुपर्दछ। हामी गर्न सक्छौँ भन्ने कुरा। यस विश्वमा ज्ञानको सुरुवात हाम्रा पूर्वजले गरेका थिए, पुर्खाले गरेका थिए। ज्ञान भनेको, ज्ञान भन्ने चिज अनुभूतिहरूलाई सङ्ग्रह गरेर अनुभवको रूपमा, अनुभवहरूलाई अझ परीक्षण गर्दै ती अनुभूतिहरूको सङ्ग्रहलाई अनुभवमा, अनुभवहरूको सङ्ग्रहलाई परीक्षणद्वारा ज्ञानको रूपमा स्थापित गर्ने र त्यस ज्ञानलाई विस्तार गर्ने काम यसै भूभागमा भएको थियो। कति विद्यार्थी भाइ बहिनीहरूलाई मेडिसिन पढ्ने थाहा नहुन सक्दछ। हामीसँग 2800 वर्ष अगाडि यही भूभागमा, अहिले कुन देश कता पऱ्यो, कसको सीमा कता पऱ्यो छोडौँ, तर यही भूभागमा 2800 वर्ष अगाडि विश्वविद्यालय थियो।
र उहाँहरू मनमा नै तपाईँहरूप्रति शुभकामना भन्दै हुनुहुन्छ। यसै गरेर मेरो परिवारको सदस्य, मेरो सन्तान अझ ठुल्ठुला सफलताहरू प्राप्त गर्दै जाओस्, यही शुभकामना उहाँहरू गर्दै रहनुभएको छ। उहाँहरू पनि खुसी हुनुहुन्छ। उहाँहरूलाई पनि म बधाई भन्न चाहन्छु। यो सफलता अभिभावकहरूको हो, परिवारका सदस्यहरूको हो, उहाँको साथ सहयोग समर्थनको हो। त्यसकारण उहाँलाई पनि म बधाई भन्न चाहन्छु। म पोखरावासी दाजुभाइ दिदीबहिनीहरू र गण्डकीवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छु। यो पोखराको सफलता हो, यो गण्डकीको सफलता हो। यस ठाउँमा तपाईँहरूले यसरी यो सफलता प्राप्त गर्नुभएको छ। इन्स्टिच्युट स्थापना गरेर तपाईँहरूले पहिलो र दोस्रो ब्याच निकाल्नु भएको छ र पहिलो दीक्षान्त समारोह समेत गर्नुभएको छ। आज 38 जना विद्यार्थीहरूले दीक्षित हुने मौका पाउनुभएको छ र आगामी दिनमा यो सङ्ख्या प्रतिवर्ष, यसलाई प्रतिवर्षको रूपमा लिँदै जानुपर्छ। कन्भोकेसनलाई यसलाई धेरै वर्ष लगाएर एकैचोटि थुपारेर गर्ने होइन, हरेक वर्ष गर्दै जाने, विद्यार्थीलाई पनि कहाँ कहाँबाट आउने, कहाँ पुग्या हुन्छ, आउन भ्याउने नभ्याउने त्यस्ता खालका कुराबाट मुक्त गरेर हरेक वर्ष दीक्षान्त समारोह गर्ने र उहाँहरूलाई अवार्ड गर्ने यो परिपाटी बसाउँदै जानुपर्छ र यो सङ्ख्या पनि बढ्दै जानेछ। म ढुक्क छु, विश्वस्त छु, किन हरेक वर्ष यसमा 50 जना नयाँ विद्यार्थीहरू एमबिबिएसमा नियुक्त हुँदै होलान् होइन, अनि एमडी एमएस जे होस् यिनीहरूमा गर्दाखेरि हरेक वर्ष विद्यार्थीहरू नयाँ नयाँ ठुलो सङ्ख्यामा भर्ना हुँदै जाँदा ठुलो सङ्ख्यामा उत्तीर्ण पनि हुँदै जाने र कन्भोकेसन पनि त्यत्तिकै बढीलाई दीक्षित गर्न सकिने त्यो अवस्था आउँछ। यो हामी सबैको नेपालकै उपलब्धि। मान्छेहरू, कोही कोही मान्छेहरू भनिराखेका छन्, आँखा देख्छन् कि देख्दैनन् मलाई थाहा छैन, सुन्छन् कुरा कि सुन्दैनन् मलाई थाहा छैन, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन, जस्ताको तस्तै छ। यो चाहिँ के भएको त? पोखरामा Pokhara Academy of Health Sciences establish भएर दुई सेसनका उत्तीर्ण गराइसक्यो विद्यार्थीहरू, डक्टरेट इन मेडिकल साइन्सेस गराइसक्यो, यहाँ मास्टर गराइसक्यो, मास्टर इन मेडिसिन गराइसक्यो, एमएस गराइसक्यो। यहीँ पढेर पढ्न कति गाह्रो थियो, कहाँ पुग्नु पर्थ्यो। 2004 सालमा पहिलोपल्ट एसएलसी नेपालबाट दिएको, 2004 सालमा भनेको अहिलेभन्दा 77 वर्ष अगाडि मात्रै पहिलोपल्ट एसएलसी दिएको। एसएलसीको केन्द्र नेपालमा राखेको 2004 सालमा पाठ्यक्रम हाम्रो थिएन।